सप्तरी गोलीकाण्ड छानबिनको माग गर्दै राजविराजमा स्थानीयको प्रदर्शन। सप्तरीमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थानीयले राजविराजमा प्रदर्शन गरिरहेका छन्। बिहान 10 बजेदेखि जिल्ला प्रहरी कार्यालय सप्तरीको अगाडि टायर बालेर स्थानीयले प्रदर्शन जारी राखेका हुन्। उनीहरूले घटनाको निष्पक्ष छानबिनको माग समेत गरेका छन्। गैराती भारततर्फ तस्करी गर्न राखिएको मदिरा नियन्त्रणमा लिन खोज्दा प्रहरीले चलाएको गोली लागेर राजगढ गाउँपालिका 2 कमलपुर निवासी 35 वर्षीय लालु यादवको मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी जितेन्द्र बस्नेतका अनुसार मंगलबार राति करिब 10 बजे ठूलो परिमाणमा मदिरा भण्डारण गरी भारत निकासीको तयारी गरिएको भन्ने सूचनाका आधारमा पुगेको प्रहरी टोलीमाथि ढुङ्गामुढा प्रहार गर्दै आक्रमण गरेपछि आत्मरक्षाका लागि प्रहरीले 4 राउन्डर हवाई फायर गरेको थियो। त्यसक्रममा लालु यादवको बायाँ तिघ्रामा गोली लागेर राति 11:30 बजे गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा मृत्यु भएको थियो। प्रहरीले तस्करी नियन्त्रणको नाममा निर्दोषको गोली प्रहार गरी हत्या गरेको स्थानीयको दाबी रहेको छ। मृतक यादवको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा रहेका छन्। घटनास्थलको मुचुल्का प्रहरीले अहिलेसम्म उठाएको छैन। आफन्त घटनास्थलको मुचुल्का गर्न तयार भए पोस्टमार्टम हुने डीएसपी बस्नेतले जानकारी दिएका छन्।